दर्शक महानुभावहरू, अन्तत म्याग्दीका रेशम भाइको काठमाडौँ गएर गीत रेकर्ड गर्ने सपना हुने भयो पुरा। बिदाईमा देखियो यस्तो माहौल।
कस्तो लेख्यो नि भावीले करो मलिला ठै मलाउ हजुर। अर्को सपना बोकेर लाँदैछु गीत गाउन, काठमाडौँ जाँदैछु फुल्यो बामरी।
यति बेला हामीसँग गायक सर्जक रोशन परियार हुनुहुन्छ, जसले रेशम भाइको आवाज सुनिसके पछाडि मैले उहाँलाई पहिलो पटक अवसर दिन्छु काठमाडौँ आइसके पछाडि भन्नुभएको थियो। उहाँसँग पनि म कुराकानी गराउँदैछु। यति बेला मसँग लाइनमा रोशन परियारजी हुनुहुन्छ, जो आफैमा एकदमै राम्रो कलाकार पनि, राम्रो गायक, राम्रो सर्जक। रोशनजी नमस्कार,
हजुर नमस्कार।
सन्चै हुनुहुन्छ नि?
हजुर ठिकै छ, हजुरलाई?
एकदम ठिक छ। तपाईँले फोन गर्नुभएको थियो, हिजो पनि फोन गर्नुभयो, अस्ति पनि फोन गर्नुभयो होइन?
हजुर हजुर।
यो भाइलाई चाहिँ म के गर्छु, राम्रो लाग्यो आवाज भन्नुभयो। धेरै खुसी छौँ हामी त तपाईँको त्यो कुरा सुनिसके पछाडि झन्।
हजुरको इन्टरभ्यू आउने बित्तिकै मैले हेरेँ, देखेँ, मलाई एकदम अत्यन्तै मन छोयो र अत्यन्तै राम्रो लाग्यो। यतिको प्रतिभालाई मैले एउटा सपोर्ट गर्नुपर्छ भनेर मैले एउटा गीत चाहिँ रेडी बनाइदिएको छु। अब मैले अब उहाँको एउटा साथ, अब एउटा हौसलाको लागि पनि अब एउटा सपोर्ट गरौँ भनेर मलाई त्यो मनमा लाग्यो। यतिको प्रतिभालाई अगाडि बढाउनु पर्छ जस्तो मलाई लाग्छ।
हुन्छ सर, धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई यो अवसर दिनुभएकोमा, यो अवसर जुटाइदिनु भएकोमा आदरणीय दाई पारस दाई, त्यसै गरी हाम्रो सरलाई पनि विशेष धन्यवाद दिँदै हजुरलाई पनि एकदमै आभार व्यक्त गर्न चाहन्छु।
अहिले चाहिँ हामी काठमाडौँतर्फको यात्रा तय गर्दैछौँ र आज बिदाई कार्यक्रम पनि हो। रेशम, अब आज बिदाई कार्यक्रम हो, हामी काठमाडौँ जाँदैछौँ।
हजुर,
सुरुमा जब तपाईँलाई मैले भने काठमाडौँ जाने, गीत रेकर्ड गर्ने, गीत रेकर्ड गर्नको लागि अफर आइसकेको छ रेशम भन्दाखेरि चाहिँ त्यति बेला चाहिँ कस्तो लाग्यो नि?
एकदमै एकदमै खुसी लाग्यो मलाई। मलाई अगाडि बढ्नमा मद्दत गरोस् भन्ने चाहना एकदमै हो। त्यो चाहना अधुरै थियो, जस हजुरको थ्रोबाट हजुर आउनुभयो, एकदमै खुसी लागेको छ।
हजुर,
हजुरकै थ्रोबाट हजुरले यति धेरै साथ सपोर्ट दिनुभयो, काठमाडौँदेखि यहाँ म्याग्दीको नयाँ गाउँसम्म आउनुभयो। म यसरी गुमनाम भएर बसेको एकदम लुकेको मान्छेलाई तपाईँले नै अगाडि ल्याउने एउटा भूमिका खेलिदिनु भयो। विशेष गरेर त हजुरप्रति एकदमै आभार व्यक्त गर्न चाहन्छु, आभारी छु। र हाम्रो गोविन्द्र सर पनि हुनुहुन्छ, उहाँप्रति पनि एकदमै आभारी छु, उहाँलाई पनि नमन व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र मलाई जसले माया गर्नुभएको छ, जसले साथ दिनुभएको छ, सम्पूर्णलाई नमन व्यक्त गर्दै आगामी दिनहरूमा यस्तै माया गरिदिनु होला, यस्तै साथ दिनुहोला, मलाई एउटा अगाडि बढ्ने एउटा अवसर दिनुहोला भन्दै सम्पूर्ण अग्रज कलाकार आदरणीय दाजुभाइ तथा दिदीबहिनीलाई म हृदयदेखि नै नमन व्यक्त गर्न चाहन्छु।
अघि भर्खरै हामीले कुराकानी गऱ्यौँ, काठमाडौँ गइसके पछाडि पहिलो पटक अवसर दिने रोशन परियार जो गायक र सर्जक, उहाँ मात्रै हुनुहुन्न, अन्य थुप्रै गायक गायिकाहरूले पनि रेशमको आवाजमा मैले गीत गाउन लगाउँछु भनेर पनि भन्नुभएको छ। एकदमै खुसीको बेला पनि छ। यहाँ अब बिदाई पनि हुँदैछ र यो बिदाईको माहौल एकदमै रमाइलो पनि छ, किनभने जुन सपना बोकेर यहाँसम्म आइपुगेका थियौँ त्यो सपना भने पुरा हुँदैछ। रेशमको आवाजमा अब नयाँ गीत सुन्न पाउनुहुनेछ दर्शक श्रोताहरूले र रेशमलाई पनि नयाँ गीतमा आवाज भर्ने एउटा ठुलो सपना पनि थियो, त्यो पनि पुरा हुँदैछ। हामी एकदमै खुसी छौँ र यहाँ एकदमै बिदाई एकदम भव्य तरिकाले बिदाई गर्नुभयो उहाँहरूले। अब रेशमको गीत त सुन्नै पर्छ हामीले, किनभने रेशमको गीत हामीले मात्रै सुन्न खोजेको होइन, लाखौँ दर्शकहरूले पनि सुन्न खोज्नु भएको छ। जति सुने पनि धित मर्दैन रेशमको आवाज, एकदमै अर्ग्यानिक छ। एउटा गीत यो काठमाडौँ जाँदै गर्दाखेरिको यो खुसियालीमा पनि हामीले एउटा गीत रेशमको आवाजमा सुन्न चाहेका छौँ, दर्शकहरूले पनि त्यो खोज्नु भएको छ। एउटा गीत गाउनु पर्यो रेशम।
म एकदमै आज खुसी छु। मैले नसोचेको, कल्पना पनि नगरेको, नसोचेको कुराहरू आज मेरो जीवनमा पुरा हुँदैछ। यसको श्रेय चाहिँ आदरणीय दाई पारस दाईलाई, त्यसै गरी हाम्रो गोविन्द्र सरलाई नै जान्छ। लाउरे दाई छुट्टीमा आएको हाँस बोला, मौकाले भेट भएको। लाउरे दाई छुट्टीमा आएको हाँस बोला, मौकाले भेट भएको, हाँस बोला, मौकाले भेट भएको। हस्, धन्यवाद।
एकदम मिठो गीत गाउनुभयो। अब काठमाडौँमा गएर पनि त्यही अनुसारको तहल्का पिट्नुपर्ने हुन्छ। यतापट्टि जाँदा जाँदै आमाहरूसँग, बुबाहरूसँग, उहाँको परिवारसँग पनि कुराकानी गर्छु। ल अब हामी काठमाडौँतर्फ लाग्दैछौँ है। आमा, अब हामी जाने। बिचरा आमा बोल्न सक्नुहुन्न, नरुनु आमा है, नरुनु है, रोइराख्नु मात्रै हुन्छ। रेशमको बुवा आमाको पनि सपना थियो छोरा राम्रो गायक भएको हेर्ने, तर के हेर्नु, विभिन्न कारणवश रेशमले धेरै दुःख पनि खेप्नु पर्यो। घरको जेठो बाटो छोरो भइसके पछाडि धेरै दुःख, धेरै सङ्घर्ष रेशमले गर्नु पर्यो। आफ्नो छाक टार्न पनि धौधौ यो परिवारमा गीत रेकर्ड गर्ने सपना भनेको त एकदम टाढाको पनि सपना थियो, तर त्यो सपना फाइनल्ली आज पुरा पनि भएको छ। लाखौँ दर्शकहरूको सपोर्ट र साथले गर्दा र कलाकारहरूको सपोर्टले गर्दाखेरि चाहिँ यो सम्भव भएको छ। बुवा हामी जाँदैछौँ, जाने अब बुवा
हजुर, जाने अब राम्ररी जानुहोस्, राम्ररी पाल्नुहोस्।
के गर्ने, जाम कि बसौँ? सानैदेखि हो छोराको सपना हो बुवा, सानैदेखि गीत गाउनुहुन्थ्यो रेशमले?
हजुर, सानैदेखि।
तपाईँले एकदम राम्रो छोरा जन्माउनु भएको छ आमा बुवा होइन, बाटो बिगार्नु भएन, सधैँभरि बाबा आमाको अहिले पनि हेरचाह गरेर बसिराख्नु भएको छ, उपचार गर्नुभएको छ, सबै फ्यामिलीलाई सबै परिवारलाई हेर्नु भएको छ। यस्तो छोरा सबैको हुँदैनन्। म एकदमै रेशमको यो एउटा सकारात्मक एउटा काम अनि सकारात्मक एउटा मन र एउटा साँच्चैकै एउटा चोखो मनलाई एकदम रेस्पेक्ट गर्छु। एउटा आफ्नो जिम्मेवारीबाट कहिले पनि टाढा हट्नु भएन, जहिले पनि दुःख परे पनि बरु आफूले नखाएर भए पनि आफ्नो परिवारलाई खुवाउनु भयो। यतिको छोरो चाहिँ पाउन हरेक परिवारले सक्दैन। म यसमा चाहिँ एकदमै यहाँ आएर हेर्दाखेरि पनि त्यो बुझेँ। यसमा चाहिँ म एकदमै रेशमलाई एकदमै धन्यवाद दिन चाहन्छु। रेशम, तपाईँलाई अब जस्तो अहिले यसरी तपाईँको अवस्था एकदम गाह्रो छ नि त होइन, यस्तो बेलामा तपाईँ काठमाडौँ जाँदै हुनुहुन्छ, तपाईँको सपना केही भए पनि पुरा हुँदैछ होइन?
हो, यो अवस्थामा पनि एउटा काठमाडौँ गएर गीत रेकर्ड गर्ने एउटा अवसर दिलाइदिनु भएको छ, मिलाइदिनु भएको छ। उहाँदेखि यहाँसम्म आएर तपाईँहरूले अनेकौँ दुःख अर्चनाहरू खेप्दै भोग्दै आएर तपाईँले मलाई एउटा यो बाटो, यो एउटा बाटो सिर्जना गरिदिनु भएको छ। एकदमै खुसी छु, आभारी छु। हजुरहरू त्यसै गरी सम्पूर्णलाई विशेष मनदेखि नै नमन व्यक्त गर्दै सम्पूर्णलाई आभार प्रकट गर्न चाहन्छु। हे बरै हे बरै दशी धारा पो नरोए आमा, दशी धारा पो नरोए आमा, बाँचे पठाम्ला तस्बिरै खिचेर, कस्तो लेख्यो नि भावीले कर्मलीला ठै मलाउ हजुर, कस्तो लेख्यो नि भावीले कर्मलीला ठै मलाउ हजुर, कस्तो लेख्यो नि भावीले कर्मलीला ठै मलाउ हजुर। ल आमा नरुनु, अब म दाइहरूसित काठमाडौँ जाँदैछु गीत रेकर्ड गर्नको लागि। पक्कै पनि दाइहरूको साथ पाएँ भने, दाइहरूको साथ पाइराखेको छु, अझै पनि अगाडि साथ पाएँ भने राम्रो हुन्छ, मेरो लागि राम्रो हुन्छ। दाइहरूले एकदमै माया गर्नुभएको छ। हजुर नरोइकन घर बस्नु क्या, बुझ्नुभयो? रुने होइन धेरै है। म राम्रोसँग तपाईँको स्वास्थ्यको पनि ख्याल गर्नेछु। घरमा बालबच्चाहरू छन्, बुहारीहरू छन्, भाइ छ, बा हुनुहुन्छ, राम्रोसँग नरोइकन बस्नु है।
यो सामान्य परिवार, दुखी परिवारमा यो एक प्रकारको एउटा खुसी भनेको एकदम ठुलो खुसी हो। त्यो भएको हिसाबले यति बेला जति पनि झरेका यी आँसु खुसीका आँसु हुन्। अब हामी जानुपर्छ होइन रेशम, यी जब जति पनि झरे आँसु खुसीका आँसु हुन् नि। आज त हामी खुसीमा छौँ नि त जस्तो है।
हजुर, खुसीमा छु।
ठिक छ, अब हामी लाग्छौँ, अब नरुनु। अब के गर्ने भने गीत हामी रेकर्ड गर्छौँ, मोबाइल त छ नि यहाँ, वाइफाई सबै चल्छ नि होइन, चल्छ नि होइन रेशम? अब ट्याक्क रेशमको गीतहरू सुन्ने, नरुनु नरुनु। अब यहाँ किन रुनु भएको? खुसीको आँसु हुन् आज, खुसीको आँसु हुन्।
हजुर।
अब 2-3 दिन 3-4 दिनमा आउँछन् गीत, रेशमको गीत आउँछ है, हेर्ने होइन है। ल अब हामी जानुपर्छ, बिदा दिनु नि त, हाम्रो रोएर बिदा दिने होइन नि त, अब हाँसेर बिदा दिनुपर्छ होइन। हामी होइन एउटा राम्रो कामको लागि जाँदैछौँ भनेपछि त हाँसेर बिदा दिनु पऱ्यो नि। ल ब्याग खोइ रेशमको, हाम्रो ब्याग चाहिँ तलतिरपट्टि राखेका छौँ, हामी त्यही तलबाट ब्याग लिन्छौँ। तपाईँको ब्याग कहाँ छ?
अर्को सपना बोकेर लाँदैछु गीत गाउन, काठमाडौँ जाँदैछु फुल्यो बामरी, बामरी बामरी, म अहिले गइहाल्छु बसे राम्ररी, बामरी बामरी, म अहिले गइहाल्छु बसे राम्ररी।